गाउँका अलिक स्किल्ड होइन अनुभवी मान्छेहरूको सूची बनाउनु भएको रहेछ। अनि त्यो सूचीमा चाहिँ फेरि हेराफेरी भएछ जस्तो कुरा उहाँहरूले गर्दै हुनुहुन्छ, अलिकति राजनीतिकरण भयो कि यो मामिलामा भन्ने बारेमा खासमा के हो सर, अलिकति हामीलाई स्पष्ट पारिदिनु।
हजुर हजुर। यहाँ चाहिँ के थियो भन्दाखेरि हाम्रो एउटा रेजुभेनेसन अफ गभर्मेन्ट फार्म भन्ने एउटा स्किम छ। त्यो स्किम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो फार्म छ, फार्मलाई फेरि रेजुभेट गर्नु, उचालेर माथि ल्याउनु है।
अच्छा।
त्यसको लागि हामीले अस्ति यसको प्लान प्रोजेक्टहरू बनाएको थियौँ। बनाइकन यो लास्ट इयर रेलिङ कोलबुङमा चाहिँ इम्प्लिमेन्ट भएको हो। तर वेयर एज माने यो बिजनबारी, सिटोङ, खरसाङमा चाहिँ भएको थिएन।
ए हजुर।
र योपालि हामीले लेख्दा लेख्दाखेरि हामीलाई पनि मान्छे चाहियो, because shortage of man power छ, क्राइसिस छ।
अच्छा।
र हाम्रो त्यसै पनि मान्छेहरू चाहिँ यहाँनिर के भइरहेछ भने रिटायर्ड भएर, डेथ भएर अब गएको गएकै छ, माने फिल्डमा खट्ने वर्कर्सहरू छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्यौँ यो एज पर यो प्रोजेक्ट अनुसार चाहिँ हामीलाई मान्छे दिनुभयो भने थ्रु पञ्चायत और एमजिएनआरजिएसको स्किमबाट दिनुभयो भने चाहिँ हामीले उनीहरूलाई यहाँनिर लगाउन सक्छौँ। र हाम्रो जुन चाहिँ फिल्ड वर्क्सहरू छ, जति पनि कल्चरल अपरेसन गर्नुपर्ने छ, म्यान्युरिङ, विडिङ, डिगिङ एभ्रिथिङ आउँछ त्यसमा, प्लस यहाँनिर रियरिङ पनि आउँछ। त्यसको लागि चाहिँ हामीले मान्छे माने भन्दा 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 भन्दाखेरि यो चाहिँ अप्रिलदेखि सुरु हुनुपर्ने हो।
अच्छा।
तर यो बिचमा तपाईँको प्रोसेसिङ भयो नम्बर वान, नम्बर टू चाहिँ तपाईँको यो के अरे अस्ति भोट भयो, कोड अफ कन्डक्ट लाग्यो, त्यसपछि फेरि भोटको काउन्टिङ के के हुँदै हुँदै फेरि यो फाइल माथि गयो हायर लेभलमा, फेरि डाउन लेभलमा आयो, फेरि क्वाइरिज भयो, के के हुँदाखेरि चाहिँ अगस्तमा आएर चाहिँ हामीले चाहिँ एउटा हरियो सङ्केत पायौँ कि तपाईँहरूले अब एज अ वर्कर जुन चाहिँ माने जो चाहिँ फिजिकली फिट, जो चाहिँ अलिकति सेरिकल्चर ब्याकग्राउन्ड भएको, अलिकति नलेज भएको त्यो वर्कर्सहरूलाई चाहिँ तपाईँले अब थ्रु पञ्चायत लगाउन सक्नुहुन्छ। र पञ्चायतबाट चाहिँ एमजिएनआरजिएस जसको माने जब कार्ड होल्डर्स छ उनीहरूकोमा गएर चाहिँ तपाईँले त्यो ल्याएर उनीहरूलाई नाम मागेर चाहिँ यहाँनिर तपाईँले काम लगाउन सक्नुहुन्छ भन्ने चाहिँ थियो यो।
अच्छा।
र त्यसको एलोटमेन्ट पनि आएको थियो। र यसमा चाहिँ क्राइटेरियाहरू छ नि त, अब जस्तै अब यो इन्गेज गर्दाखेरि प्योरली हो टेम्पोररी हो, निड बेस हो, जसमा कि मलाई चाहिँदा मात्रै लाउँछु।
टेम्पोरेरी भन्नाले कतिसम्मको ड्युरेसन हुन्छ भने?
ड्युरेसन एक्चुअलीमा चाहिँ अब 100 डेज 100 डेज भन्दै थियो अस्ति दिन कुरा, तर एज पर गाइडलाइन चाहिँ त्यहाँनिर 100 डेज माने लिएको थिएन, ओन्ली 20 माने इन अ मन्थ 25 दिन चाहिँ तपाईँले काम लाउनु सक्छ भन्ने थियो, महिनामा 25 दिन।
हजुर, महिनामा 25 दिन।
त्यही अनुसारले हामीलाई एलोकेसन भएको थियो फन्ड इन्टायर दार्जिलिङ डिस्ट्रिक्टलाई, हाम्रो जतिवटा पनि फार्म छ र सबै जग्गामा यसरी नै उनीहरूले पञ्चायतकोबाट नाम मागेर लगाउँदैछ पनि, लागि पनि सक्यो।
फन्ड एलोकेसन जुन चाहिँ छ सर, त्यो चाहिँ सेरिकल्चर डिपार्टमेन्टबाट वेस्ट बङ्गाल?
हजुर हजुर, वेस्ट बेङ्गाल सेरिकल्चर डिपार्टमेन्टबाटै हो। र त्यो फन्ड एलोकेसन भएर यहाँ हाम्रो यहाँ माथि डिप्टी डाइरेक्टर अफिसमा आएपछि चाहिँ अब हामीले मान्छे हामीलाई सर्टेज छ, हामीले वरिपरिको दायरेमा भएको यो फार्मको नजिकमा भएको मान्छेलाई बोलाएर लगाउन सक्यौँ भने चाहिँ धेरै काम पाउन सक्छौँ। अब कोही बेला हाम्रो रियरिङको टाइममा बिहानै 5 बजी आउनुपर्छ, इभिनिङ कोही बेला 8-9 बज्छ त्यो रियरिङमा हामीले पत्ताहरू हाल्दा ओर्दा।
हजुर।
र यो नजिकको मान्छे छ भने चाहिँ वकेबल डिस्टेन्सबाट चाहिँ उहाँहरूले आएर चाहिँ काम गर्नु सक्छ भन्ने हाम्रो ध्येय। अब हजुर
त्यो अनुसार चाहिँ कतिजना म्यान पावर चाहिँ तपाईँहरूलाई चाहिएको हो खासमा? तपाईँले कति बुझाउनु भएको थियो?
एक्चुअली यस्तो थियो कि एज पर एलोटमेन्ट हुन्छ यो चाहिँ हो।
हजुर।
अन्त अब सेप्टेम्बरमा थियो, अब मैले त्यो एलोटमेन्टलाई 3 महिनाभित्रमा सक्छु भनेर 50जना लगाउनु सक्ने हो यो, विदिन त्यो 50जना एलोटमेन्ट सक्यो, उनीहरू घर बस्यो। अब फेरि होइन, अब मैले भर्खर यिनीहरू 3 महिना लगाएँ, बल्ल बल्ल अलिकति भए पनि यिनीहरूले यहाँनिर यो बेउ बुझेर काममा राम्रो स्किल्ड हुँदै आउँदैछ, अनुभव बटुल्दै गर्दाखेरि फेरि निकाल्दियो, फेरि कहिले फन्ड आउँछ फेरि त्यति बेला बोलाउँदा उनीहरूको लागि पनि त हेरेसमेन्ट हुन्छ नि त।
अनुभव बटुल्दा।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसो हाम्रै माने डाइरेक्ट डिप्टी डाइरेक्टर सेरिकल्चर दार्जिलिङले चाहिँ सल्लाह गरेर अप टु मार्च 31 तारिकसम्म चाहिँ लगाउँ, त्यो पैसाले कतिजनालाई पुग्छ, जस्तै सिटोङमा दिएको एमाउन्टले कतिजनालाई पुग्छ भन्दाखेरि मेरो 8जनाले पुग्ने भयो।
अच्छा। ओके।
रेलिङ कोलबोङमा एकजना पनि स्टाफ छैन, ओन्ली ग्रुप बी स्टाफ छ एकजना, त्यहाँ 14जना लाग्ने भयो। रेलिङमा 7जना लाग्ने भयो, पहिला 6जना, फेरि नोभेम्बरदेखि एकजना बढाउने, माने एलोकेसनको हिसाबले खरसाङमा सेम।
त्यो पाराले चाहिँ मैले यहाँनिर चाहिँ लगाउनुको लागि चाहिँ मैले अब प्रोसेस गरेँ। प्रोसेसमा चाहिँ के भन्दा फर्स्ट फर्मल थिङ चाहिँ हामीलाई चाहिँ डिप्टी डाइरेक्टर दार्जिलिङबाट एउटा चिठी बनाएर दिएको छ। उहाँले मलाई इन्स्ट्रक्ट गर्नुभयो कि तपाईँ गएर पञ्चायत प्रधानसँग बात मार्नुहोस्, बात मारेर चाहिँ तपाईँले मलाई त्यो तपाईँको त्यहाँ एउटा लिस्ट लिनुहोस्, त्यो लिस्ट लिएर आएर चाहिँ तपाईँले त्यो मान्छेहरूलाई चाहिँ MGNREGS job card holders भएको प्लस उनीहरू के अरे सेरिकल्चरको अलिकति ब्याकग्राउन्ड जान्ने, नियर एबाउट फार्म, त्यहाँबाट यस्तो यस्तो भनेर अब यो कुरो भयो।
नजिकको।
यो कुरो मैले लिएर गएर चाहिँ पञ्चायतमा गएँ। पञ्चायतमा जाँदा अगाडि चाहिँ मैले के गरेँ, मेरो यहाँनिर जति पनि अलरेडी वर्कर्स छ उनीहरूलाई मैले कसले हो राम्रो कामहरू गर्न सक्छ, को सिन्सियर छ, को राम्रो छ यसो भन न भन्दा यिनीहरूले मलाई एक दुईजनाको नाम दियो। मैले उहाँहरूको विलिङनेस, तपाईँलाई मैले अगर लगाएँ भने के गर्नुहुन्छ, म पञ्चायतमा जान्छु, तपाईँको नाम भनिदिन्छु, कतै त्यहाँबाट भयो भने हुनु सक्यो भने तपाईँलाई लगाउँछ है भनेर चाहिँ विलिङनेसको लागि चाहिँ मैले उहाँहरूलाई बोलाएर चाहिँ कामको विवरण पनि बताउनु पऱ्यो उनीहरूलाई।
हजुर हजुर।
एकैचोटि नाम मात्रै भ्याट्टै आउँछ, मैले उहाँहरूलाई केही बुझाएको छुइनँ, ए यो त यस्तो काम रहेछ उस्तो रहेछ, 2 के अरे 3 महिना 7 महिना मात्रै रहेछ, त्यहाँदेखि फेरि घर बस्नुपर्ने रहेछ, म त अर्कै काम गर्ने थिएँ भन्ने हुन्छ नि उनीहरूको पनि। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग मोटामोटी एउटा प्रिलिमिनरी डिस्कसन भन्छ त्यसलाई गरेर चाहिँ मैले एउटा मेरोबाट पनि यो चिठी दिँदाखेरि एउटा सानो एउटा लिस्ट बनाएँ 8 जनाको, जो जो आएको थियो। अन्त those were माने काम गर्नु पनि सक्ने खालको नै मलाई लागेको थियो। अन्त मैले त्यो भन्दाखेरि उहाँहरूलाई त्यति बेला पनि सिधै भनिदिएँ, हेर्नुहोस् यो लिस्ट त म लिएर जान्छु, तपाईँहरूलाई मैले आज बोलाएर सोधेँ विलिङनेस, तर मेबी त्यहाँ गएर रिसफल हुनसक्छ। म्याडमले त्यहाँ गएर जो छ पञ्चायत प्रधान नि उहाँले होइन हाम्रो मेम्बरहरूलाई सोधेर यो चेन्ज गर्नुपर्छ भन्नुभयो भने त्यति बेला तपाईँहरू मन नदुखाउनुहोस्, मैले चाहिँ जस्ट तपाईँहरूलाई यो चाहिँ इन्फर्म गरेको छु र तपाईँहरूलाई क्लियर कुरा गरिदिएको छु, प्लस यो स्किम के हो, कसो हो, कति रुपियाँ पाउँछ के सबै बताइदिएको थिएँ। 312 रुपियाँ पर डेको हाजिरा हो। र भन्दाखेरि उनीहरूले होइन हामीलाई दियो भने चाहिँ गर्छौँ भन्नुभएको थियो। Then after म तल गएँ, तल गएर मैले त्यो चिठी दिइसकेर म्याडमलाई क्लियरली स्किमको बारेमा मजाले बुझाइदिएँ।
पञ्चायत प्रधानलाई को हुनुहुन्छ उहाँ?
पञ्चायत प्रधानलाई, रिना तामाङ है, उहाँलाई मैले एकदमै मजाले बुझाइवरिकन यो दिएँ।
अच्छा,
दिइसकेपछि मैले भने हेर्नुहोस् मैले एउटा लिस्ट चाहिँ बनाएको छु, तर it's not official, it's unofficial, र तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्, यो मान्छेहरू दिनु भने चाहिँ मेरो अलिक राम्रो काम हुने थियो भन्ने मेरो सोच छ। किनभने मैले जुन प्रकारले यहाँनिर सिटोङमा अहिले डेभलप गर्दै आउँदैछु, उनीहरू दिनु भने चाहिँ अझै मजाले गर्नु सक्छु, तर अब तपाईँको it's depend upon you, तपाईँको माथि छोडिदिएको छु, मैले हातखुट्टा चाहिँ तपाईँमाथि छोडिदिएको छु र यो लिस्ट लिनुहोस् र तपाईँले के गर्नु सक्नुहुन्छ भने चाहिँ गरिदिनुहोस् भनेर त्यति सम्झाएको थियो।
ए
लिस्टमा कतिजनाको नाम थियो, त्यो नामहरू बताइदिनुहोस् न, थाहा छ?
8 जना। अनि लिस्ट त मैले अलरेडी उहाँहरूलाई पनि दिएको थिएँ त अघि।
त्यो नाम थाहा छ तपाईँलाई? त्यो कुन कुन को को थियो 8 जना भनेर?
8 जना होइन,
हजुर,
तपाईँले छान्नु भएको?
नाम याद छ हजुर।
हजुर, तपाईँले छान्नु भएको चाहिँ?
छान्नुभएको नामहरू
ए त्यो त्यसमा चाहिँ तपाईँको एउटा भयो सकिट लेप्चा है, अर्को भयो तपाईँको दीक्षा मगर, अर्को भयो राजु गुरुङ, एउटा मनोज गुरुङ, यिनीहरू सराउन्डिङ एरियाको हो, अर्को निशा मगर, अर्को भयो तपाईँको मेनुका तामाङ, त्यहाँदेखि को रह्यो अन्त दिनेश राई, त्यो एउटा सम्पदा गुरुङ, यिनीहरू थियो।
हजुर हजुर हजुर। ए
अब यस्तो थियो फेरि दिनेश राई, सम्पदा गुरुङहरू चाहिँ लास्ट इयर जब मैले यहाँनिर एसएचजी इन्भल्भ गरेँ, एसएचजीलाई इन्गेज गरेँ, एट that time उनीहरूले इन्टरभ्यू पनि दिएको थियो, उनीहरू प्यानलमा पनि छ।
हजुर
र मैले अगर यहाँ एसएचजी कोही केही भएर मऱ्यो या आएन भनेदेखिलाई उनीहरूलाई मैले प्यानलबाट तान्नु पनि सक्ने थियो, तर अब यो काम आउँदैछ, उनीहरू राम्रो थियो गर्दैछ भनेर चाहिँ मैले उनीहरूलाई बोलाएर पनि भनिदिएको, मैले चाहिँ इन्फर्मेसन चाहिँ उनीहरूलाई दिएको यस्तो हुँदैछ भनेर।
हजुर। पहिलो पहिलो प्रश्न चाहिँ के भनिन्छ भने सर, तपाईँले जति 8जना छान्नुभयो नि, त्यसो तपाईँलाई सुविधा हुन्छ नि त काम गर्नुलाई।
ओके, यस,
तपाईँले त उहाँहरू चाहिँ अनुभवी छ भनेर छान्नु भएको होइन त सर?
हजुर हजुर,
त्यसैको बेसमा त छान्नु भएको नि।
हजुर, त्यसको बेसमा
त्यसो भने अब जुन उहाँ पञ्चायतले अर्को नाम पठायो, त्यहाँ त फेरि उहाँहरू त स्किल छैन, तपाईँको कामलाई अनस्किल के अरे यो के म्यान पावर जुन चाहिँ पठाउँदैछ त्यसले हानि गर्छ कि फाइदा पुऱ्याउँछ, के हुनेवाला छ सर अब?
हजुर। होइन यस्तो हो, अब मैले चाहिँ उहाँहरूलाई भनिदिएको थिएँ दिनुहुन्छ भने एकदमै राम्रो क्यान्डिडेट दिनुहोस् जसले चाहिँ एकदमै राम्रो काम गर्नु सक्ने, फिजिकल्ली एकदमै फिट भएको हुनु पऱ्यो भनेर मैले कुरा गरेको थिएँ। अब उहाँहरूले लिस्ट पठाउनु भयो, तर that is not official. उनीहरूले पनि मलाई एउटा ख्यास ख्यास लेखेर
अनअफिसियलै पठाएको छ?
अच्छा।
अनअफिसियलै पठाएको छ टिल now, till date.
ओके।
र त्यो मलाई चाहिँ वाट्सएप गर्यो, एउटा स्ट्याम्प पनि छैन, केही छैन।
तर उहाँहरूको मूल काम हुन्थ्यो मेरो चिठीको रेफरेन्स लगाएर मैले फल्ना फल्ना तपाईँको एज पर रेफरेन्स नम्बर यो यो म यो मान्छेहरूलाई चाहिँ एपमा प्रपोज गर्दैछु या एप्रुभ दिँदैछु कि यिनीहरूलाई तपाईँले त्यहाँनिर लगाउनुहोस् भनेर दिनुपर्नेमा आजको डेटसम्म उहाँहरूले मलाई खालि त्यो एउटा ख्यास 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 हातले लेखेर दिएको छ।
ए अच्छा।
जस्तो मैले अस्ति बुझाएको थिएँ, मैले पनि हातैले लेखेर बुझाएको छु, त्यो कुनै अफिसियल्ली दिएको छुइनँ, एउटा पेनले लेखेर मैले भनेको थिएँ अब सक्नुभयो भने चाहिँ यो दिनु भने चाहिँ राम्रो हुन्छ, त्यति हो मेरो चाहिँ प्रपोजल। किनभने मैले
तपाईँले पनि पञ्चायतलाई अफिसियली बुझाउनु पर्ने थियो?
होइन थिएन, त्यसले गर्दा म त उहाँबाट लिने नै हो नि।
थिएन नि, तपाईँले त इन्फर्म गर्ने मात्रै हो।
तर मैले चाहिँ सपोज तपाईँले यिनीहरू दिनु भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ जस्ट रिक्वेस्ट मात्रै नि उहाँसँग।
अब के हुन्छ सर, किनभने उहाँहरूले जुन लिस्ट पठाएको छ त्यो त स्किल भएको छैन, तपाईँले त यहाँ काम गरेर देखाउनुपर्छ, फेरि डिपार्टमेन्टल कुरा भयो, अब के हुन्छ?
हजुर, अब त होइन, उहाँहरूले मलाई अफिसियली केही दिएको छैन। अब नेक्स्ट कुरो चाहिँ मैले के भने भन्दाखेरि उहाँको जो यहाँको मेम्बर छ, ग्राम्य वार्ड मेम्बरलाई मैले अस्ति बोलाएको, अन that day नै मैले फोन गरेको।
हजुर,
फोन गरेर बोलाउँदाखेरि म तल कहाँ जाँदैछु, होइन आज आउनु भन्नुभयो, नेक्स्ट डे आउँछु, भोलि आउँछु भनेर आज हिजो बोलाएको छ, आज आउँछु भन्नुभयो। आज अघि आउनु भएको थियो, म माथिबाट आएर भेटौँ भनेर नमस्ते सर भने नमस्ते भनेर म यता आउँदा आउँदै फेरि उहाँ स्कुटी लिएर जाइहाल्नु भयो।
कुराकानी भयो।
उहाँलाई म मजाले स्किम सम्बन्धी सबै कुरो बुझाएर यो हो यस्तो र मलाई यस्तो वर्कर चाहिएको थियो, तपाईँले दिनुभएको लिस्ट यो छ, अब तपाईँहरूले म त जान्दिनँ नि त को हो के हो, म चिन्दिनँ, मलाई त याद पनि छैन, तपाईँहरूले अब यो को मान्छे हो, तर अब तपाईँहरूले के गर्नुहुन्छ मलाई अब त्यो त अफिसियल्ली दिनु पऱ्यो, मैले त काम थाल्नु पऱ्यो यहाँनिर भनेर चाहिँ मेरो चाहिँ अब निष्पक्ष भावमा मैले काम गरेँ।
यसमा रुल एउटा ऊ अनुसार प्रोटोकल अनुसार चाहिँ पञ्चायतले नै चाहिँ सूची दिनुपर्छ सर?
अच्छा, एक्चुअली चाहिँ के थियो भन्दाखेरि कुनै पनि एउटा सेमी गभर्मेन्ट अर्गनाइजेसन, कुनै पनि एउटा कोअपरेटिभ सोसाइटिज अगर पञ्चायत नभए म तिनीहरूमा दुई तिनवटा क्याटेगोरी राखेको छ गभर्मेन्टले, तिनीहरूमा जानुपर्ने थियो। तर वेराज यहाँ पञ्चायत फर्म भइसकेपछि चाहिँ हामीले पञ्चायत जानै पर्छ।
पञ्चायतलाई गर्नुपर्ने भयो।
अब यसको एलोटमेन्ट आइसकेपछि अब सिस्टम पनि, यसको पेमेन्ट सिस्टम पनि अलगै छ। जस्तो कि मैले यहाँनिर काम लगाएर म मास्टरहरूदेखि लिएर एभ्रिथिङ बनाउँछु, क्लेम बिल पनि बनाइदिन्छु, बनाइकन म पञ्चायतमा जान्छु, पञ्चायतनीले उहाँ मेम्बरले प्रधानले सही गर्नुहुन्छ, म काउन्टर साइन गर्छु, त्यसलाई लगेर म दार्जिलिङमा पुटअप गर्छु, त्यहाँबाट ट्रेजरी जान्छ, ट्रेजरीबाट चाहिँ पञ्चायतको प्रधानको एकाउन्ट हेडमा बल्क पैसा जान्छ।
अच्छा,
then after चाहिँ उसले अस्ति को को नाम दिएको थियो र उनीहरूको ब्याङ्क एकाउन्ट डिटेल्स उठाएको हुन्छ, उनीहरूको एकाउन्टमा उसले हालिदिन्छ। सिस्टम चाहिँ त्यो हो फेरि।
अच्छा सर, यो बिचमा अहिले त अब तपाईँलाई चाहिहालेको यहाँ काम गर्नको निम्ति
हजुर
वर्करहरू
वर्करहरू, तर यो थातीमा बसिरहेछ, यो विवाद भएर यतिकै रोकिरहेछ।
हजुर,
अब यहाँ उत्पादन पनि छ, त्योपट्टि ध्यान दिनु हो भने एउटा लाब्रालाई त्यो हिसाबसम्म पुर्याउनको निम्ति, उत्पादनसम्म पुर्याउनको निम्ति कुनै समयको म्याद यो काम नगर्नाले कतिको हानि पुग्ला?
त्यस्तो हुन्छ?
होइन यस्तो छ, मेरो अलरेडी यहाँनिर 11जना छ नि त, 9जना मेरो एसएचजी छ, ए 10जना छ भनौँ न, एउटा त स्विपर हो, 9जना एसएचजी छ, एकजना रेशमकर्मी दिदी पर्मानेन्ट स्टाफ छ, रेशमकर्मी दिदी पर्मानेन्ट स्टाफ र म मात्रै हो यहाँको पर्मानेन्ट, अरू सबै उनीहरू एसएचजी ग्रुपहरू हो।
हजुर
र उहाँहरूकै कामबाट अहिले मैले गरि नै रहेको थिएँ। मेरो यो लास्ट क्रप हो र मेरो यो लास्टमा अब 4 दिन 5 दिन मात्रै मलाई साह्रो छ, त्यहाँदेखि छैन। म चाहिँ उनीहरूलाई टोटल्ली यो पहिला सुरु चाहिँ यो पालि चाहिँ अब डल्लै यो जङ्गलहरू फडाएर मेरो 15.52 एकर्स डेसिमलको मैले जमिनको जग्गा हो र माथिसम्म नै एकदमै राम्रोसँगले खनखान गरेर प्लान्टेसन नोभेम्बर डिसेम्बर कटिङहरू रोपेर प्लान्टेसन गर्ने मेरो इच्छा, मेरो अब मैले टार्गेट, र त्यो गर्नुलाई चाहिँ मैले उहाँहरूलाई अब त्यो यो स्किमबाट गर्नु पऱ्यो सोचेको थिएँ।
हजुर,
तर त्यति ठुलो अहिले उहाँहरू नलाग्दाखेरि अहिले नै चाहिँ ह्याम्पर पर्छ भन्ने चाहिँ छैन।
छैन। एनिवे सर, त्यो पञ्चायतले जुन चाहिँ दिनुपर्छ सूची, उनीहरूले पनि स्किलै दिनु पर्थ्यो होला नि त, होइन सर?
हजुर, एक्चुअलीमा चाहिँ के भन्दाखेरि चाहिँ स्किल र सेमी स्किल छ यहाँ, किनभने उनीहरूलाई जुन रेट दिँदैछौँ हामी, रेट चाहिँ हामीले सेमी स्किलको दिँदैछौँ।
अच्छा, ओके।
ओके, यो चाहिँ के भन्दाखेरि तपाईँको लेबर डिपार्टमेन्टबाट जुन चाहिँ उनीहरूको रेट छ, the rate of wages has been considered as per the labour commissioner government of West Bengal number, यो नम्बरमा चाहिँ 312 रुपियाँ पर डेको हिसाबले दिएको छ। र त्यो हिसाबले नै हामीले चाहिँ त्यो unskilled, a semi skilled, not unskilled, semi skilled क्याटेगोरीको पैसा हो। त्यसले गर्दाखेरि स्किलको चाहिँ अलिक बेसी पो छ कि वेजेस, त्यसले गर्दा मैले स्किल भनिहाल्नु सक्दिनँ, किनभने मैले उसलाई बारीमा पनि खटाउँदैछु नि त।
सेम स्किल चाहिँ भन्न सकिँदैन।
हाम्रो यहाँ क्याटेगोरी सेरिकल्चरमा के हुन्छ, एकदम रेयरिङ एक्सपर्टहरू चाहिँ वेल स्किल्ड भएको हुनुपर्छ र पनि गर्छ। अहिले उनीहरूले वेजेस जुन चाहिँ एसएचजी मेम्बर्सहरूले पाउँदैछ 334 रुपियाँ 8 आना, त्यो पनि सेम स्किलकै रेट पाउँदैछ, स्किलको पाएको छैन। यो पनि त्यस्तै यो सेम स्किलकै होला। तर मलाई अब म सेम स्किलकै मान्छे, तर एकदमै भयङ्कर स्किल भएको पनि चाहिएको त थिएन। त्यो त उसले धेरै पढेको हुनु पऱ्यो या टेक्निकल्ली यो त भयङ्कर ठुलो काम माने इस्यु छ, त्यसले गर्दा उहाँहरूले गर्नु सक्दैन। र उहाँहरूले जति सक्छ त्यो चाहिँ सेम स्किलको क्याटेगोरीमा चाहिँ गर्नु सक्ने खालको नै क्यान्डिडेट चाहिँ मलाई चाहिएको।
तपाईँले बुझाउनु भएका 8जना मध्ये कतिजना चाहिँ पर्यो त्यहाँ पञ्चायतले दिएको लिस्टमा?
होइन, पञ्चायतले दिएको लिस्टमा चाहिँ 3 जना चाहिँ पऱ्यो जस्तो लाग्यो,
पाँचजना, चारजना काट्यो।
3जना पर्यो, अरू चाहिँ काट्यो।
अरू चाहिँ काट्यो।
अच्छा सर, यो कहिले स्थापना कहिले हो यो?
यो त 76 है सुन्नु, 1976मा भएको।
76मा। तपाईँ कति भयो यहाँ लाग्नु भएको?
म आएको त 2.5 वर्ष भयो, 2.5 इयर्स।
2.5 वर्ष भयो। त्यहाँ स्थापनादेखि सर अहिलेसम्म यहाँको जुन उत्पादनमा वृद्धि भइरहेछ कि ह्रास भइरहेछ कि यसलाई फस्टाएर लिएर जानुपर्ने हो कि कस्तो परिकल्पनाहरू थियो, त्यो माथि विभागीय स्तरबाट पनि काम भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस, किन भन्दाखेरि यो बिल्डिङै हेर्नुहोस् जीर्ण अवस्थामा पुगिसकेको थियो।
हजुर।
मेरोमा फोटोहरू पनि छ पुरानो। यो बिल्डिङलाई यही वर्ष लास्ट इयर 23-24को बजेटमा रिनोभेट गरेको। रिनोभेट गरिकन सबै इलेक्ट्रिफिकेसनदेखि लिएर यो बाहिरको सोलर लाइटहरू पनि सबै लगाएको। अन्त प्लस अझै उनीहरूले अब यहाँनिर वाटर हार्भेस्टिङ ट्याङ्क्सहरू बनाउने इस्टिमेटहरू गएको छ कलकत्ता, त्यसको एडमिनिस्ट्रेटिभ एप्रुभल झट्टै दिने कुरा सुन्दैछु मैले हो, त्यो छ। त्यसले गर्दाखेरि यहाँनिर अझै अर्को पढाल के हेर्नु हो भने यो स्ट्रक्चर बनेकोले गर्दाखेरि चाहिँ अहिले निकै नै हामीले किराको जुन चाहिँ रेयरिङ छ, रेयरिङ क्यापेसिटी पनि इन्क्रिज भएको छ पहिला हेरी। प्लस मेरो अस्ति नै 5जना मात्रै थियो एसएचजी, लास्ट इयर मैले यही वर्ष होला मार्चतिर मैले फेरि 4जना एसएचजी इन्टरभ्यू गरेर थप्नु पनि पाएँ, मेरो वर्कर्स पनि बढ्यो। त्यसले गर्दा 9जना जस्तो भयो अहिले। र उनीहरूले काम गरेकोले गर्दा यहाँ चाहिँ अलिकति डेभलपमेन्ट अघि बढेर गएको छ। प्लस अस्ति भर्खर मात्रै हामीले मुगाको खेती गऱ्यौँ, रेयरिङ गऱ्यौँ, त्यसमा हामीले 5215 नम्बर्स कोकुन कालिम्पोङ लगेर बुझाएकोले गर्दाखेरि सबै जग्गाबाट एकदमै एप्रिसिएटेबल मैले कमेन्ट्सहरू आयो। Ministry of textiles central silk बोर्डले पनि त्यसमा उयो गरेको छ, माने एप्रिसिएट गरेको छ। र यो चाहिँ अब मेरो लेभलमा हेर्दाखेरि चाहिँ अलिकति भए पनि यो चाहिँ बढेरै जाँदैछ। Not only that, फेरि भएन तपाईँको यता हामीले फिल्डपट्टि हेर्नु भने पहिला यहाँ एकजना मात्रै थियो रोलकमा रेयरर, जसले चाहिँ किरा पाल्दै थियो। म आएकोदेखिको मैले 3-4वटा अवेरनेस क्याम्पहरू इन कोलाबोरेसन बिट्विन तपाईँको सेन्ट्रल सिल्क बोर्ड कालिम्पोङको उहाँहरूलाई ल्याएर, हाम्रो ठुल्ठुलो अफिसर्सहरू ल्याएर मैले गरेर योपालि 22जनाले चाहिँ मलबरीको बिरुवाहरू रोपेको छ। र यिनीहरू मैले यहाँ अन्त एउटा रेयरिङ हाउस पनि मैले उहाँलाई फानुस लेप्चालाई प्रदान गर्न सकेँ सब्सिडाइज रेटमा, र उहाँले त्यो पनि बनाउनु भएको छ। र यहाँ मेरो हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो जुन चाहिँ प्यारामिटर छ त्यो चाहिँ अलिकति इन्क्रिज भएर गएको जस्तो मलाई लाग्छ।
सर यो सेन्ट्रल कि स्टेटको पर्मानेन्ट स्टाफहरू कति छन् यहाँ?
यो स्टेट गभर्मेन्ट हामी दुईजना, एकजना तपाईँको रेशमकर्मी ग्रुप डी स्टाफ, म इन्चार्ज।
2जना मात्रै? हुनुपर्ने चाहिँ कति जस्तो हो एउटा अफिसमा?
होइन, एक्चुलीमा अफिसमा त यहाँनिर त पहिला त इन्चार्ज, त्यहाँबाट मुनि फिल्ड एसिस्टेन्ट्सहरू दुईजना जस्तो, त्यहाँदेखिको पिउनहरू, त्यहाँदेखिको रेशमकर्मी यहाँनिर पहिला 5जना 6जना थियो कि 7जना थियो होला। त्यो सबै घट्दै घट्दै गएर चाहिँ एकजना मात्रै छ अहिले। त्यस्तो हो खासमा चाहिँ यहाँनिर।
किन एपोइन्टमेन्ट भइरहेको छैन सर यहाँ?
यो चाहिँ अब गभर्मेन्टको के पोलिसी छ त्यो चाहिँ मलाई याद छैन हो, एपोइन्टमेन्ट चाहिँ दिएको छैन।
त्यो एपोइन्टमेन्ट नभएको कारणले तपाईँले विकल्पको रूपमा यता सेमी स्किल होइन, यता के अरे सेल्फ हेल्प ग्रुपहरूलाई चाहिँ तपाईँले प्रयोग गरिरहनु भएको छ नि त।
हजुर, यो यस यो यस हजुर
खासमा उहाँलाई चाहिँ यहाँ एपोइन्टमेन्ट नै गर्नु सकिन्थ्यो। भ्याकेन्ट त छ नि त होइन पोस्ट त?
भ्याकेन्ट त छ कि, तर यो चाहिँ अब गभर्मेन्टले नै गरेको छैन, यो हायर अथोरिटीबाटै केही आएको छैन यसको लागि चाहिँ। अन्त हामीलाई चाहिँ अहिले चाहिँ हामी यो पनि हाम्रो फोर्सफुल्ली यो स्किम बनाएर दियो, हामीलाई दिनुहोस् दिनुहोस् भनेर गरेको। यो जोइन्ट डाइरेक्टरको ठुलो हात छ अहिले, जो सिलगढीमा नर्थ जोन सिलगढीको जोइन्ट डाइरेक्टर हुनुहुन्छ, उहाँले यो रेजुभेनेसन भन्ने स्किमलाई बनाएर हामीसँग सबैजना उहाँ मिलेर सल्लाह गरेर कलकत्ता पठाएर पास गराउनु पनि बहुत टाइम लाग्यो यसको। बल्ल बल्ल त्यो गरेर चाहिँ हामीले लिएर आएको। लास्ट इयर अलिकति ट्रायल बेसिसमा दिएको थियो अलिकति एक दुईवटा फार्मलाई, त्यहाँको रिजल्ट राम्रो देख्दाखेरि चाहिँ why not यो वर्ष पनि दिउँ भनेर चाहिँ फन्ड एलोकेसन अहिले भर्खर आएर चाहिँ यो भएको।
अच्छा, यो डिपार्टमेन्ट र जिटिएको सम्बन्ध कस्तो हो?
अच्छा, यस्तो छ, हाम्रो गभर्मेन्ट अफ वेस्ट बङ्गाल त हो, म पनि गभर्मेन्ट अफ वेस्ट बङ्गालको प्योर उयो हो, इम्प्लोइ हो। तर के भयो भन्दाखेरि चाहिँ जब डिजिएचसी फर्म भयो त्यति बेला यहाँको चारवटा फार्म र एउटा हेड अफिस चाहिँ डिजिएचसीमा गाभियो। त्यही दिन सिमिलरली चलेर आएर अहिले जिटिएमा छ। तर वेयरएज एउटा खरसाङ सेरिकल्चर नर्सरी छ, त्यो चाहिँ फेरि under the government of West बेङ्गालमै छ, जिटिएमा छैन त्यो चाहिँ।
जिटिएमा छैन।
तर हाम्रो चाहिँ सबै कुरो बङ्गाल गभर्मेन्टले पनि स्किम्सहरू सबै बङ्गाल गभर्मेन्टबाटै इम्प्लिमेन्ट हुँदैछ। फार्मर्सलाई जे जति चाहिन्छ, जस्तो जे जे चाहिन्छ, जिटिएबाट चाहिँ हामीलाई स्यालेरी कतिवटा कन्टिजेन्सिसहरू अलिअलि दिन्छ, त्यस्तो सिस्टम छ। तर गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनै लेख्छौँ हामी लेख्न चाहिँ।
ए भनेपछि जुन नियुक्तिको जुन चाहिँ सवाल उठिरहेछ त्यो चाहिँ जिटिएले गर्न सक्छ कि सक्दैन त त्यो सम्बन्धमा चाहिँ?
हजुर, त्यो म अब त्यो क्लियरली म भन्नु सक्दिनँ है, अब यो त अझै माथिको लेभलको मान्छेहरू भन्नुहुन्छ होला।
हजुर,